यहाँनिर अब नजिकै हाम्रो नजिकै एयरपोर्ट छ है। यहाँबाट लुक्लाको लागि एकदम पर्यटकहरू आइरहनुहुन्छ, बाहिरी पर्यटकहरू, जुन चाहिँ हैन गङ्गालाल, पुष्पलाल अनि कृष्णलाल उहाँहरूको सम्झनामा बनेको हो।
र अहिले हामी छौँ यो रामेछाप जिल्लाको मन्थली बजारमा छौँ। मन्थली बजार वास्तवमा नै ऐतिहासिक, प्राकृतिक र धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण स्थान रहेछ।
मन्थली नगरपालिकामा यो कला संस्कृतिले नै अलिकति भरिपूर्ण भएको कारणले गर्दा नै पर्यटनमा जोड्न सकिने खालको अवस्था छ।
रामेछाप जिल्लाबाट सम्पूर्णलाई शुभ बिहानी र आजको नयाँ भिडियोमा पनि स्वागत छ। र अहिले हामी छौँ यो रामेछाप जिल्लाको मन्थली बजारमा छौँ। मन्थली बजार वास्तवमा नै ऐतिहासिक, प्राकृतिक र धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण स्थान रहेछ। र यहाँ आउँदाखेरि निकै रमाइलो महसुस भइरहेको छ। र आज हामी रामेछाप जिल्लाको विभिन्न स्थान ठाउँहरू घुम्नेछौँ, यहाँको वस्तुस्थितिको अध्ययन गर्नेछौँ। अब हामी नजिकै रहेको तिनलाल पार्क नामक स्थान, एकदमै यो मन्थली नगरपालिकाको एकदमै पर्यटकीय स्थलगत यात्रा गर्नको निम्ति चाहिँ अगाडि बढ्दैछौँ। र तिनलाल पार्क भन्ने स्थान ठाउँ नजिकै छ भन्ने कुरा आइरहेको छ। म बिचमा खोज्दै खोज्दै विभिन्न जानकारीहरू दिँदै अगाडि बढ्नेछु। यहाँदेखि यताको दृश्य पनि अत्यन्त सुन्दर देखिन्छ। र यहाँबाट हामीलाई तिनलाल पार्क पुग्नको लागि समय लाग्ला सायदै 10-15 मिनट। र हामी मजाले हतार नगरिकन आज रामेछाप जिल्लाको विभिन्न ठाउँहरू घुम्नेछौँ, यहाँका विभिन्न गाउँहरू घुम्नेछौँ। र यहाँ चाहिँ वास्तवमा नै एकदमै यो कृषि अथवा खेतीयोग्य जमिनहरू देखिन्छ। यसो हेर्दाखेरि पनि खेतबारीमा अलिकति बढी मात्रामा चाहिँ काम गरिँदो रहेछ, जुन चाहिँ मैले देखिरहेको छु र तपाईँहरूले पनि भिडियो मार्फत हेरिरहनु भएको छ। र यहाँ चाहिँ धान रोप्ने कार्यक्रम पनि क्रमशः चलिरहेको देखिरहेको छौँ हामीले। यता पछाडिको सडक चाहिँ यो विमानस्थल जाने सडक रहेछ। र यहाँबाट चाहिँ म यो बाटो अगाडि बढ्दैछु। र यतै अगाडि कहीँ छ अरे, बिहानको समय छ, म क्रमशः अगाडि बढिरहेको छु। र निकै सुन्दर ठाउँ छ घुम्नको लागि पनि एकदमै। यो चाहिँ यहाँहरू पनि कृपया घुम्न आउन चाहनुहुन्छ भने चाहिँ अत्यन्तै सुन्दर ठाउँ चाहिँ यो मन्थली। यहाँदेखि यतै होला जानुपर्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। यो सडक खण्ड छ, म यतै अगाडि बढ्दैछु है। हेरौँ कहाँ हो, कसो हो र कस्तो छ, त्यो त अब तपाईँहरूलाई देखाउने नै छु, म पनि हेर्ने नै छु। र अब अगाडि बढ्दैछौँ हामी होइन। र हाम्रो रामेछापवासीहरू कसले चाहिँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँहरूको गृह जिल्ला रामेछाप आएको छु। र रामेछाप आउँदाखेरि र मैले भिडियो बनाउँदाखेरि र म घुम्दाखेरि पनि यो स्थान जानैपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसकारण म चाहिँ क्रमशः अगाडि बढ्दैछु। हेरौँ तिनलाल पार्क कस्तो छ, त्यो तपाईँहरूलाई म गएर देखाउने नै छु है त। साथीहरू, मैले यहाँ स्थानीय बहिनीहरूलाई सोधेँ, यहाँ नजिकै छ भन्ने कुरा आइरहेको छ। यो सिधै जानुपर्छ अरे यो बाटो र हामी पुगिन्छ अरे। यता चाहिँ स्थानीयवासीहरू बिहानको समयमा मजाले काम गरिरहेको दृश्य देखिरहेको छ। एकदमै यो चाहिँ प्राकृतिक रूपमा नै अत्यन्त सुन्दर ठाउँ रहेछ कि। यहाँ चाहिँ चराचुरुङ्गीहरू एकदमै प्रशस्तै पाइने। यतातिर यहाँको स्थानीयवासीहरू काम गरिरहनु भएको छ। अत्यन्त सुन्दर दृश्य देखिरहेको छ। यता पनि हेर्नुहोस् है, मजाले कामहरू यो असार साउनको महिनाको समयमा चलिरहेको छ। र यहाँदेखि हामी जानु पर्ने ठाउँ चाहिँ यता रहेछ। म यहीतर्फ अगाडि बढ्दैछु है साथीहरू। अनि यहाँको विशेषता चाहिँ मलाई के मन पर्यो भने यो घर क्या, घरको छाना चाहिँ प्राय यतातिर चाहिँ यस्तो हुँदो रहेछ, यो ढुङ्गाको छाना।
देखियो। एकदमै मलाई चाहिँ यस्तो घरको छाना चाहिँ मनपर्छ है, मेरो व्यक्तिगत रूपमा पनि। बस्नको लागि चाहिँ यहाँ एकदमै पर्याप्त मात्रामा शीतल रहेछ। र यस्तो रुख हेर्नुहोस् है, यस्तो रुखहरू चाहिँ यता प्रशस्तै छन् कि। यहाँ पर एउटा छ अनि यहाँ पर एउटा छ र यता पनि धेरै छन् रुखहरू। यहाँ चाहिँ विशेष गरी घामदेखि जोगिनको निम्ति, शीतल टाप्नको निम्ति चाहिँ यो बनाइएको होला। एकदमै राम्रो यहाँ घेराबारा संरचना बनाइएको छ। र यहाँ चाहिँ सबैभन्दा यसको विशेषता चाहिँ मलाई के लाग्यो भने कि यहाँ चाहिँ चराहरू चाहिँ प्रशस्तै मात्रामा हुने क्या यहाँ। र यो चरा जोन एरिया भन्छ नि, त्यस्तै यहाँ चाहिँ चरा प्रशस्तै जताततै चराइ मात्र पाइने क्या। मैले यहाँ जतिको चराहरू चाहिँ मैले चराको बथान, चराको हुल, विभिन्न प्रजातिका चराहरू कराएको चाहिँ मैले अन्य ठाउँमा कहीँ पनि हेरेको थिइनँ। मेरो पहिलो अनुभव। कति धेरै चराहरू छन् यहाँ, पुरै कराइरहेका छन्। र विशेष गरी पार्कको विषयमा चाहिँ म यहाँको स्थानीयवासी, यहाँको सञ्चालक जो हुनुहुन्छ उहाँहरूसँग म छोटो कुराकानी गर्ने कोसिस गर्नेछु यो पार्कको विषयमा है त। सर नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ राम भट्टराई। म यस तिनलाल पार्क मतलब मन्थली पार्किङको कर्मचारी।
र सर यो पार्कको नामाकरणको विषयमा थोरै भनिदिनुहोस् न।
यो पार्क हाम्रो तिनवटा शहीद जुन चाहिँ हैन, गङ्गालाल, पुष्पलाल अनि कृष्णलाल, उहाँहरूको सम्झनामा बनेको हो।
उहाँहरूको स्मृतिमा निर्माण भएको पार्क,
हजुर, उहाँहरूको स्मृतिमा, उहाँहरूले गरेको बलिदानको आधारमा यो
उहाँहरूले चाहिँ कस्तो किसिमको बलिदान गर्नुभएको रहेछ?
उहाँहरूले यो आन्दोलनमा राम्रो भूमिका गर्नुभएकोमा, यस ठाउँलाई चिनाउनु भएकोमा उहाँहरूको स्मृतिमा बनिएको पार्क हो। यहाँनिर अब हाम्रो नजिकै एयरपोर्ट छ है। यहाँबाट लुक्लाको लागि एकदम पर्यटकहरू आइरहनुहुन्छ, बाहिरी पर्यटकहरू, देशी विदेशी सबै गरेर। अनि उहाँहरूको जस्तै सिजन हुन्छ, सिजन अनुसार आउनुहुने हुन्छ। यस पार्कभित्र हामी आएर बस्नको लागि लजिङहरू छुट्टै छ, हामीले कार्यक्रम पनि गर्न सकिन्छ। अनि त्यसपछि स्विमिङको व्यवस्था छ, यहाँ रेस्टुरेन्ट भइहाल्यो है। हामीले यहाँको मान्छेले चाहिँ प्रायः हामीलाई रिसोर्ट भनेर चिन्छ है। यहाँ बस्न खानको लागि एकदम मानिसहरू रुचाउने गर्नुहुन्छ। यहाँको शान्त वातावरण, खुल्ला वातावरणमा बसेर एकदम मन शान्त हुन्छ भन्ने उहाँबाट हामीलाई रेस्पोन्स आएको हुनाले हामी यसलाई अझै बढाउँदै बढाउँदै गएका छौँ।
अनि दाइ यहाँ चाहिँ विशेष गरी होइन कुन कुन समयमा अलिक बढी जुन चाहिँ यहाँको स्थानीयवासीहरू आउनुहुन्छ,
यहाँको स्थानीयवासीहरूले एकदम रुचाएको भनेको गर्मी महिनामा स्विमिङ गर्नलाई, जस्तै अब केही आफ्नो के अरे पर्सनल कुनै कार्यक्रमहरू हुँदाखेरि, पर्सनल कार्यक्रम गर्दाखेरि, हजुर त्यस्तो हुँदाखेरि, हजुर त्यस्तो सेलिब्रेसनहरूको लागि एकदम पर्फेक्ट छ।
जस्तो बर्थडेहरू जस्तो सेलिब्रेसन गर्ने?
विशेष गरी रामेछाप जिल्ला अहिले सङ्घीय सरकारको संरचना अनुसार जुन 2072 सालको संविधान निर्माण भयो, त्योभन्दा पछि एक खालको अलिकति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको विभाजन भयो। यही सिलसिलामा रामेछाप जिल्लाको 8वटा स्थानीय तहमा विभाजन भएका छन्। 2वटा गाउँपालिका, 2वटा नगरपालिका, 6वटा गाउँपालिका गरेर। तीमध्ये विशेष गरी रामेछाप जिल्ला चाहिँ यो विभिन्न भूगोलका हिसाबले र विभिन्न ठाउँ क्षेत्रलाई आधार मानेर बनेको जिल्ला। यहाँ 100-200 भर्टिकल हाइटदेखि झन्डै झन्डै 28-30 हजारसम्म माथि हाइटमा भूगोलहरू पर्छन्। यी 8वटा पालिकामा त्यो खालको वातावरण छन्। तीमध्ये पनि मन्थली नगरपालिका विशेष गरी मैले अहिले थोरै जानकारी गराउन लागेको मन्थली नगरपालिका 2071 सालमा गठन हुँदाखेरि 7वटा गाउँपालिकामा जोडिएर 16वटा वडामा विभाजन भएर मन्थली नगरपालिका बने। त्योभन्दा पछि 73 सालमा फागुन 27 गते फेरि 11वटा गाविस जोडेर 14वटा वडामा गठन भएर मन्थली नगरपालिका बनेको छ। मन्थली नगरपालिकाको भूभागको कुरा गर्ने हो भने यो 100 मिटर हाइटदेखि झन्डै हामी 1800 मिटर हाइटसम्मको भूभागहरू छन्। यहाँ गर्मी, मध्य गर्मी र अलिकति चिसो ठाउँ पनि छन्। त्यसरी बनेको छ। र मन्थली नगरपालिका विशेष गरी मन्थली नगरपालिका कसरी बन्यो भन्दा यो ठाउँको भूगोलको हिसाबले, वातावरणको हिसाबले यो मन्थली नगरपालिकामा धेरैजसो 4-5वटा वडाहरूमा माझीको बस्ती हुने र माझीहरूको विशेष गरी त्यो आफ्नो संस्कार संस्कृति अनुसार खाना खाने र केही खाजा खाने थलोहरू हुन्छ अरे, त्यसलाई जान खाने थलो भएर मुन थलो भएको अपभ्रंश भएर मन्थली भयो भन्ने जुन खालको एक खालको इतिहास छ, यही इतिहास रचेर मन्थलीलाई मन्थली नगरपालिकाको नामाकरण गरेर जुन थाकथलोमा मान्छे बस्छ उनीहरूकैबाट अगाडि जानुपर्छ भनेर इतिहास रचेका छन्। त्यसैलाई आधार मानेर अगाडि बढेका छन्। यस ठाउँको विशेष गरी 69 सालदेखि झन्डै झन्डै 46,000 चान्चुन जनसङ्ख्या भएको ठाउँमा अहिले अलिकति घटेर हामी 39,000 चान्चुनमा झरेका छौँ। किन भन्दा मान्छेको बसोबासको हिसाबले मान्छे बसाइँ सराइभन्दा पनि शिक्षा, स्वास्थ्य, रोजगारको हिसाबले अलिकति फरक ढङ्गले सहरतिर जानुभएकोले त्यसरी भएका छन्। हाम्रो 14वटा वडा छन्। यो 14वटा वडामा विभिन्न जातिहरूको बसोबास छन्। माझीको बसोबास छन्, नेवारको बसोबास छन्, मगर छन्, तमाङ छन्, बाहुन छेत्रीहरू छन् र हाम्रो विशेष गरी अलिकति बढी बस्ती भएको चाहिँ बाहुन छेत्री नै भए तापनि यो ठाउँमा बादी, सार्की, दमाई, कामी लगायतका जातहरू सबैको बसोबास गरेको छ र आफ्नो कला संस्कृतिहरू छन्। मन्थली नगरपालिकामा यो कला संस्कृतिले नै अलिकति भरिपूर्ण भएको कारणले गर्दा नै पर्यटनमा जोड्न सकिने खालको अवस्था छ।
अनि सर, यहाँ चाहिँ पर्यटकहरू कतिको घुम्नको लागि आउनुहुन्छ?
मन्थली नगरपालिकामा यो 2-3-4 वर्षको बिचमा लुक्लालाई ट्रान्जिट पोइन्ट मन्थलीको यो एयरपोर्ट भएको कारणले गर्दा रामेछाप जिल्लाकै एउटा एयरपोर्ट, त्यही पनि लुक्ला जानको लागि विशेष गरी पर्यटकहरू आउने, वर्षमा 30-35 हजारसम्म पर्यटक आएर यहाँबाट लुक्ला जानुहुन्छ र लुक्लाबाट पनि यहाँ आएर काठमाडौँ जानुहुन्छ। त्यो खालको वातावरण छ। यो ठाउँमा उहाँहरू आउँदाखेरि पर्यटनको हिसाबले जाने ठाउँहरू पर्याप्त मात्रामा नभए पनि केही मात्रामा चाहिँ जस्तै तिनलाल पार्क, रिसोर्टहरू, होटलहरू छन्। यसका यहाँ दुईवटा मन्थली नगरपालिकामा गढी छन्, चिसापानी र तिलकेस्थान गढी, र यहाँ विभिन्न धार्मिक स्थलहरू प्रसिद्ध थानापति महादेव, बाहुचुरा भन्ने ठाउँमा 9 नम्बर वडामा छन्। तमाङहरूको विशेष गरी यो गुम्बा लगायतका मठ मन्दिरहरू छन्। अरू 4 नम्बर वडामा हिउँद बर्खामा कम बरु पहिरो आउने, हिउँदमा चाहिँ धेरै पहिरो आउने, सुक्खा पहिरो आउने, घ्याप्चे पहिरो भन्ने छ, त्यसलाई पनि मान्छेले अवलोकन गर्न सक्ने खालको छन्। त्यसै गरी तामाकोशी नदीहरू निरन्तर बगिरहेको छ। यो तामाकोशी नदी बगेकोलाई पनि एक त आधार मानेर पर्यटकलाई अलिकति गन्तव्यको रूपमा विकास गर्ने भनेर हामी मन्थली नगरपालिका रामेछाप जिल्लाकै मान्छेहरू सबै पनि लागेका छौँ। सङ्घ प्रदेशको सरकारले पनि अलिकति चासो दिएर अगाडि बढ्नु भएको छ। तर सम्पन्न गर्ने कुरामा हामी सोचेको जस्तो पर्यटकलाई त्यो खालको वातावरण दिन सकेका छैनौँ। तर केही वातावरण प्राप्त गरेर उहाँहरू रमणीय हिसाबले बसी पनि रहनु भएको छ। यहाँ कल्चरको हिसाबमा माझी, नेवार, मगर, तमाङ को विशेष र बाहुन छेत्रीको कल्चर पनि छ। यो कल्चरहरू पनि संरक्षण गर्ने हिसाबले अगाडि बढ्दैछन् र केही होमस्टेहरू स्थापना भएका छन् गाउँतिर। 14 नम्बर वडामा हेर्ने हो भने पोखरी डाँडामा एक खालको झापा, बिर्ता मोरङतिरलाई आधार मानेर हेर्न सकिने मनोमोहको एउटा चिया बगान पनि छ। त्यो चिया बगानसम्म पुग्ने एक खालको रुट पनि हामीले तय गरेका छौँ। 3-4वटा रुट छ मन्थली नगरपालिकाको। त्यो रुटहरू हामीले सार्वजनिक गरी पनि सकेका छौँ। यो एउटा गन्तव्यको रूपमा त्यसलाई विकास गर्दै यहाँबाट मन्थलीबाट जाँदै दोलखा, चरीकोट हुँदै सैलुङ जान सकिने भयो, त्यहाँबाट त्यसै गरी दोलखाको भीमसेन जान सकिने भयो, यताबाट खडादेवी हुँदै जाँदाखेरि दोरम्बा सैलुङ जान सकिने भयो। यस्तै विभिन्न ठाउँहरूलाई जोडेर मन्थलीबाट जाँदै गर्दा रामेछाप नगरपालिकामा तिनलाल पुष्पलाल पार्क छ। एउटा पुष्पलाल पार्क चाहिँ इतिहासको रूपमा एउटा लिन सकिने र यो अध्ययनको हिसाबले पनि पुष्पलाल कहाँ जन्मियो र पुष्पलालको इतिहास के रहेछ, के गरेर चाहिँ कमसेकम उहाँहरूले अगाडि बढ्नु भएको रहेछ भन्ने त्यहाँ लिन सकिन्छ। सरकारले संरक्षण गरेर झन्डै झन्डै 35-40 रोपनीमा त्यहाँ संरक्षण गर्दै अगाडि बढेको छ। त्यस्तै गरी मन्थली नगरपालिका 2 नम्बर वडामा कृष्णलाल पार्क छ। त्यो कृष्णलाल पार्क भन्ने मकैको खेती एउटा किताब लेख्दाखेरि राणाकालमा उहाँको जीवन उहाँले जेलमै बिताउनु पर्ने अवस्था भयो। त्यो मकैको खेती भन्ने किताबमा चाहिँ जुङ्गे रातो टाउको भएका किराहरूले चाहिँ मकै खाएका कारणले जनताले सो इच्छाले स्वपूर्त रूपमा चाहिँ आफ्नो अभिव्यक्ति दिन सकेन, राज्यले केही दमन गर्यो भनेर लेखेका कारण त्यस्तो भएको भन्ने इतिहासका कुराहरू धेरै छन्। यसलाई प्रचार प्रसार र समुदायसँग र यो देशैभरि प्रचार गर्ने कुरामा हामीले सोचे जस्तो अगाडि बढ्न सकेका छैनौँ। त्यसकारण पनि मन्थली नगरपालिका अलिकति सोचेको जस्तो पर्यटकहरूले रमणीय हिसाबले अगाडि बढ्ने र इतिहास औँल्याउने कुरामा अलिक कमै भएको देखिन्छ।